पापनाशक सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर।
हरिओम।
हरिओम।
हजुर, ल सम्पूर्ण मेरा प्रेमल प्रेमल मित्रहरू, कल्याण मित्र, हजुरलाई धेरै धेरै स्वागत छ आजको यो नयाँ बिहानीमा। सेवा नै शान्तिको मूल, सेवा नै पापनाशक, सेवा नै सबै थोक। त्यही सेवाकै निम्ति अब हामी आजको यो नयाँ बिहानीमा जुटिसकेको छौँ। अब हामी आफूले आफैलाई अब आजको यो अनुष्ठानमा सहभागी बनाउनको निम्ति सजिलो गरेर बसौँ। हजुर, सजिलो गरेर बसौँ। अनि आफ्नो डिभाइसलाई चाहिँ हजुरहरू सबैजनाले यसलाई म्युट गरिदिनुहोस् ल। म्युट गऱ्यो भने अलिकति सबैलाई चाहिँ बाधा पुग्दैन, नत्र भनेदेखि फेरि अरूलाई बाधा पुग्छ है। म्युट गरिदिनुहोस् ल सबैजनाले। ल ल सजिलो गरेर बसौँ त। हातलाई ज्ञान मुद्रामा है, आँखा कोमल बन्द गरौँ अनि मेरुदण्डलाई ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ ल। ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ, ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ, सिधा, एकदम सजिलो है, एकदम सजिलो गरेर बसौँ। आफूलाई सकेसम्म हल्का, एउटा अङ्गले अर्को अङ्गलाई कुनै चाहिँ असर नपारोस् है, सजिलो महसुस गरौँ। र तीन पटक लामो र गहिरो श्वास लिउँ। श्वास लिँदाखेरि एकदम थाहा पाएर लिने, छोड्दा पनि थाहा पाएर छोडौँ, एकदम आनन्दपूर्वक है। ल सुरु गरौँ। अब लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ। आफ्ना दुवै हातलाई अगाडि अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ।
र हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई निहुराउँ, धरतीको चरणमा राखौँ, थोरै बेर नमन गरौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भावले प्रकट पुराका पुरा समर्पण गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। र म फेरि पनि सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। आज हामी 2081 सालको असोज महिना, आज हामी 13 गते आइतबारको दिनमा आइपुगेको चाहिँ छौँ है। र नेपाल सम्बत 1144 को यौलागा महिनाको आज द्वादशी चाहिँ श्राद्ध गर्ने, 16 श्राद्धको द्वादशी तिथि हो। र त्यही अनुसार हाम्रो अङ्ग्रेजी तारिक चाहिँ सेप्टेम्बर 29, 2024। र यो सेप्टेम्बर 24 चाहिँ के अरे सेप्टेम्बर यो 29 चाहिँ विशेष महत्त्व राख्ने दिन हुँदो रहेछ। यो हाम्रो खास गरिकन आफ्नै स्वास्थ्यको निम्ति आज चाहिँ मुटु दिवस रे। आज मुटु दिवस रहेछ आज है, वर्ल्ड हार्ट डे अरे, World heart day. Screen share है, म आउँदैछु है हजुर। विश्व मुटु दिवस है। र यसपालिको मुटु दिवसको नारा रहेछ cardiovascular diseases can affect anyone regardless of age, gender or background. कुनै पनि उमेर समूह, कुनै पनि ब्याकग्राउन्ड, कुनै पनि चाहिँ जेन्डर, कुनै पनि समूहलाई यसले बाँकी राख्दैन अरे यो रोगले। त्यसकारण आजको यो विश्व मुटु दिवसको उपलक्ष्यमा म सम्पूर्ण के बाल के युवा सबैको मुटु सम्बन्धी, यसको मुटुको स्वास्थ्य, यसलाई स्वस्थ राख्ने चाहिँ सम्बन्धी विभिन्न खानपानदेखि लिएर विभिन्न आनीबानी व्यवहारमा चाहिँ र चेतना जागो, सबैले चाहिँ एउटा मुटुलाई चाहिँ संरक्षण गर्नको निम्ति चाहिँ सबै हाम्रो चाहिँ सचेत बन्न सकौँ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने मुटु भनेको हाम्रो राज अङ्गहरू मध्येको 5वटा राज अङ्गहरू हुन्छ, त्यो मध्येको एउटा अङ्ग हो मुटु। यदि मुटुको धड्कन रोकियो भनेदेखि हाम्रो चाहिँ जीवनलीलाई समाप्त हुन्छ। त यस सँगसँगै आज यो मुटु दिवसको यो सँगसँगै अहिले हाम्रो चाहिँ मुलुकमा अस्ति चाहिँ बिहिबार रातिदेखि जुन खालको एउटा विपत्ति आइलागेको चाहिँ छ अविरल वर्षाले, त्यसको चाहिँ के पहाड के तराई के पूर्व के पश्चिम के गाउँ के सहर सबैतिर चाहिँ एकदम भयावह स्थिति, पुराका पुरा चाहिँ एउटा त्यो पानीले चाहिँ बगाउने त्यो खालको के बाढी पहिरोले चाहिँ एकदमै चाहिँ क्षतिग्रस्त बनाएको चाहिँ छ। अब दर्जनौँ मान्छेहरू चाहिँ अब हामीले चाहिँ गुमाएका चाहिँ छौँ, उनीहरूको चाहिँ पुरै चाहिँ अब मृत्यु भइसकेको चाहिँ छ, दर्जनौँ बेपत्ता चाहिँ छन्, सयौँ चाहिँ घाइते छन्। र अब हाम्रो चाहिँ सम्पूर्ण भौतिक चाहिँ संरचनाहरू के चाहिँ सरकारी के निजी सबै कसैको के सुकुम्बासी के अब ठुल्ठुलो चाहिँ अब संरचनाहरू पुल पुलेसा सबै बाटाघाटा जम्मै अस्तव्यस्त भएको चाहिँ छ। अझै त्यसमाथि अब काठमाडौँको कुरा गर्ने हो भनेदेखि यहाँ त टोल टोलमा ठुलो चाहिँ एउटा भयावहको स्थिति चाहिँ एकातिर चाहिँ छ भनेदेखि अर्कोतिर तराईतिर सबैतिर चाहिँ डुबानको स्थिति छ। सम्पूर्ण चाहिँ हाम्रो चाहिँ आवत जावत गर्ने चाहिँ साधनदेखि लिएर कतिपय सञ्चारका चाहिँ सुविधाहरू समेत पनिबाट वञ्चित हुने यो खालको ठुलो विपत्ति चाहिँ छ। त्यसो हुँदाखेरि म आजको यो अनुष्ठानमा हाम्रो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट यो बाढी पहिरोबाट चाहिँ क्षति भएको यसप्रति एकदमै दुःख व्यक्त गर्दै अब जो जो मृतकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अब एकदम के भन्ने श्रद्धाञ्जली, त्यसपछि बेपत्ता भएहरूको निम्ति सहानुभूति, घाइतेहरूको चाहिँ अब एकदम शीघ्र उपचारको व्यवस्था होस् भन्ने लगायत अब यो खालको जुन उद्धार गर्नुपर्ने कार्य चाहिँ छ, सेवा गर्नुपर्ने, राहत उपलब्ध गराउनु पर्ने, कतिको चाहिँ अब घरबारै पुनर्व्यवस्थापन गर्नुपर्ने, यो खालको चाहिँ काममा सम्पूर्ण चाहिँ जिम्मेवार निकायहरू, त्यो स्थानीय निकाय होस् अथवा चाहिँ प्रदेश सरकार होस् अथवा माथिको चाहिँ सङ्घीय सरकार होस् लगायत विभिन्न सङ्घ संस्था चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था सबैले चाहिँ अब यसको चाहिँ पुनर्स्थापनाको निम्ति हाम्रो चाहिँ सबैको जागरुकता बढोस् र हामी स्वयंले पनि व्यक्तिगत रूपमा के कति चाहिँ सहयोग गर्न सकिन्छ, के कति चाहिँ त्यो खालको चाहिँ एउटा हाम्रो आफ्नो चाहिँ सक्रियता पनि रहोस् भन्ने म यो कामना गर्दै आजको यो अनुष्ठानलाई अगाडि बढाउन लागिरहेको चाहिँ छु। र यो खालको स्थितिमा अहिले हामी धेरै नै एउटा चिन्ता र चिन्तित गर्ने अवस्थामा चाहिँ रहेको हुँदाखेरि यो कुरा म हजुरहरूको बिचमा राख्दै अब सदा चाहिँ म एउटा गुरुवाणी अगाडि ल्याइरहेको चाहिँ छु है। र आजको गुरुवाणी हेर्नु त एकचोटि यो एकदमै यो आफ्नो लागि मनन गर्नुपर्ने।
हरिओम हजुर, म एउटा सानो कुरा भने है, यहाँ एउटा मेसेज आएको छ गोमा खतिवडाजीको, मेरो जिउ दुखेको छ, योगा गर्न मिल्छ मिल्दैन भनेर मेसेज गर्नुभएको छ क्या च्याट बक्स।
हजुर, ए हस् हुन्छ, म अहिले हेर्छु, म अहिले हेरेर म उहाँलाई भन्छु नि। उहाँलाई अब कुरा आइहाल्यो होइन। तपाईँले जिउ दुखेको छ भने बिस्तारै बिस्तारै गर्ने, ज्वरो आएको छ भने नगर्ने ल, ज्वरो आएर दुखेको छ भने चाहिँ नगर्ने होइन, अरू कारणले दुखेको छ भने बिस्तारै बिस्तारै गर्न सक्नुहुन्छ ल। म अहिले कुरा गर्छु ल। अहिले यहाँ हेर्नु ल, यो एकचोटि यो गुरुबानीलाई एकचोटि याद गर्नु त। तिम्रो मन नै तिम्रो जीवनको मूल कारण हो। यस कारणले आफ्नो जीवन बदल्नु छ भने आफ्नो मनबाट चाहिँ सुरु गर। र यसैलाई अङ्ग्रेजीमा पनि भन्नुभएको छ, your mind is the first cause of your life. So if you want to change your life, start by changing your mind. यसरी हाम्रो मन कस्तो रहेछ हेर्नुहोस् त, मन नै हाम्रो चाहिँ जीवनको मूल कारण हो। त्यस कारण यदि हाम्रो मनले चाहिँ म स्वस्थ छु, जस्तो अहिले गोमाजीले भन्नुभयो नि, म अब बिरामी छु भन्ने खालको जुन ढङ्गको भाव लिएर अहिले हामी कहाँ आउनुभयो नि, त्यसले उहाँ आफूलाई चाहिँ बिरामी नै बनाइ नै हाल्छ। त्यस कारण उहाँको मन अहिले के गर्नु पर्यो गोमाजीले, म अलिअलि चाहिँ यस्तो भयो नि, म वास्तवमा स्वस्थ छु, म गर्न सक्छु भन्ने त्यो मन बनाउनु भयो भने उहाँको चाहिँ शरीर आफै चेन्ज हुन्छ। हेर्नुहोस्, यो मनले नै हामीलाई चाहिँ रोगी बनाउँछ। एउटा कुरा याद गर्नुहोस् ल सबै मित्रहरूले, यो मनले नै हामीलाई रोगी बनाउँछ भने त्यो रोगी बनाउन सक्ने मनलाई नै हामीले फुरुङ्ग पार्यौँ, त्यो मनले नै हामी म स्वस्थ छु भन्ने बनाउन सक्यौँ भने हामी आफै चाहिँ स्वस्थ भएको अनुभूति गर्न सक्छौँ। त्यस कारण हेर्नुहोस् त, यो मनको हाम्रो भूमिका कस्तो रहेछ। हाम्रो चाहिँ पुरै हाम्रो विचार दिने पनि त्यही मन हो। हामीलाई चाहिँ अब जस्तो हाम्रो गुरुदेवहरूले के भन्नुहुन्छ, हामीलाई भट्टीमा लाने पनि त्यही मन हो, मन्दिरमा लाने पनि त्यही मन हो, सिनेमा हलमा लाने पनि त्यही मन हो। यो अब हाम्रो जीवन प्रयोगशाला, हाम्रो जीवन विज्ञानको यो क्लासमा ल्याउने पनि मन नै हो। यदि हामी मन नभएको भए जस्तो गोमाजी आइपुग्नुहुन्छ त आइपुग्नु न, उहाँको मनले नै हामी कहाँ जोड्नु भएको छ। त्यसकारण यो मनको बारेमा हाम्रो गुरुदेवले हेर्नुहोस् त कति चाहिँ यो एउटा दिव्य चाहिँ एउटा बाणी दिनुभएको छ। यही सँगसँगै यही भावना सँगसँगै अब हामी आफ्नो मनलाई अत्यन्तै हलुङ्गो र म एकदम सक्छु, गर्न सक्छु, म स्वस्थ छु भन्ने भाव सहित आज हामी गर्न लागिरहेको छौँ। हेर्नुहोस् त, कण्ठ ज्योति ध्यान विधि यो हामीले बारम्बार गर्दै आएका छौँ। जस्तो हाम्रो यहाँ हिजो अब एकजना अभ्युदयबाट यहाँ आज आउनुभएको छ, सायद अब अभ्युदयमा यो विधि हिजै भइसकेको छ र कतिपय अब प्रयोगशालाहरूमा अब एकै खालको हुँदा अब हामी कहाँ चाहिँ हिजो प्राविधिक कारणले गर्दाखेरि हामी कहाँ अब यो हुन सकेन र हिजोको त्यो विधि आज फेरि हामी यहाँ दोहोऱ्याइरहेको छौँ। दोहोरिन सक्छ, दोहोरिन जो जो मित्रहरूलाई यो जो दोहोरिन्छ नि, हजुर आफूले आफैलाई भाग्यमानी ठान्नु होला, किनभने यो अत्यन्तै उपयोगी विधि छ। र यो कण्ठज्योति भनेको खास गरिकन हाम्रो चाहिँ शरीरको हेर्नुहोस् त यो भाग, यो हाम्रो चाहिँ घाँटीको चाहिँ जुन यो चाहिँ कण्ठ हो, यो सेतो देखिन्छ नि, यो चाहिँ ग्रन्थि हो। यो यसैको यो थाइरोइड ग्ल्यान्ड भन्छ। यही थाइरोइड ग्ल्यान्ड चाहिँ अब असन्तुलित अथवा अस्वस्थ भयो भने हामीलाई असहज हुने स्थिति हुन्छ र यसलाई हामीले कहिलेकाहीँ रोगको रूपमा पनि लिन्छ, तर वास्तवमा यो रोग होइन। यसले यो रोगको कारण चाहिँ हुनसक्छ। रोगको कारण चाहिँ के हुनसक्छ भने यसले जुन ग्रन्थि उत्पादन गर्छ त्यसले कहिले बढी गर्छ कहिले घटी। बढी उत्पादन गर्यो भनेदेखि मान्छेहरू चाहिँ एकदमसँग अब के भन्छ त्यो खाएको चाहिँ अपच हुनेदेखि लिएर विभिन्न प्रजनन चाहिँ अब प्रणालीहरूमा असर गर्ने होइन, जिउ चाहिँ एकदम चाहिँ मोटो हुने, यो खालको चाहिँ असजिलो हुने खालको स्थिति हुन्छ र यसले अरू के के रोगहरू चाहिँ अरू बढाउन सक्छ। त्यस्तै अब घटी भयो भनेदेखि अब त्यो चाहिने चाहिँ जुन जति मात्रामा हामीलाई चाहिने हो त्यो चाहिँ अब घटी भयो भनेदेखि चाहिँ यसरी यो जिउ बढ्ने हुन्छ, बढी भयो भने चाहिँ सुक्ने खालको हुन्छ। र त्यसपछि पछि गएर अब यही कारणले कहिलेकाहीँ हाम्रो चाहिँ घाँटीमा होइन क्यान्सर जस्तो अलि रोग पनि लाग्न सक्छ अथवा बाहिर देखिने चाहिँ गलगाँडहरू जस्तो चाहिँ अलिकति कुरूप बनाउने खालको त्यो पनि हुनसक्छ। त्यसकारण आज हामी यसलाई हाम्रो आफ्नो मनलाई, हाम्रो आफ्नो चाहिँ अन्तर्शक्तिलाई, हाम्रो आफ्नो चाहिँ क्षमतालाई एकदम चाहिँ ध्यानमा प्रयोग गरेर र अनि त्यसपछि हामी प्राणायाम र व्यायामबाट चाहिँ हाम्रो घाँटीलाई एकदम चाहिँ हामी पुरै चाहिँ स्वस्थ बनाएर ध्यानबाट प्राप्त हुने ऊर्जाले हामी स्वस्थ बनाउने खालको आज हामी क्रिया गर्ने छौँ। र त्यसको निम्ति मैले अब हजुरलाई यसबाट हुने लाभहरूको बारेमा मैले धेरै बताइरहनु पर्दैन, मैले देखाइरहेको चाहिँ छ, यो बारम्बार दोहोरिरहने हुँदाखेरि म आज यति नै कुरा राख्दै सकेसम्म हामी हाम्रो यो विधिमा रहेको विभिन्न हाम्रो चाहिँ व्यायामहरू चाहिँ छ त्यसलाई हामी पुराका पुरा गर्ने हामी प्रयास गर्नेछौँ। त्यसो हुँदाखेरि म हजुरहरू सम्पूर्णलाई फेरि पनि आजको यो कण्ठज्योति ध्यान विधिको बारेमा यति नै कुरा बताउँदै म अनुष्ठानलाई अगाडि बढाउन लागेँ।